अब फेरि पनि खड्ग प्रसाद ओली प्रधानमन्त्री भएपछि उहाँले पनि त विश्वासको मत लिनुपर्छ हैन। त्यो बेलासम्म पानी बत्ती बग्छ हैन, मनोहरामा कति बग्छ, टुकुचामा कति बग्छ, बागमतीमा कति बग्छ, विष्णुमतीमा कति पानी बग्छ, तपाईँ हामी हेरौँला नि। छटपटाइसके मान्छेहरू आफ्नो चाहिँ के छ भने हातमा आइसकेको आँखाबाट आँसु चुहाएर अरूलाई दिनु पर्दाखेरि त काङ्ग्रेसलाई पनि निकै होइन पीडा त होला नि त, नेपाली काङ्ग्रेसलाई पनि। त्यस कारणले कसले लियो कसले दियो, तपाईँ हाम्रो को प्रधानमन्त्री हुने कुरा, तर संविधान अक्षरशः यो राष्ट्रपतिले पालन गर्ने कि नगर्ने, उहाँलाई ठुलो चुनौती भइसक्यो राष्ट्रपतिलाई। राष्ट्रपति हुने अनि हिजोकै अमुक पार्टीको होइन ह्याङओभर बोकेर राष्ट्रपति त हुनु भएन। हिजोको कुनै अमुक पार्टीमा उहाँ हुनुहुन्थ्यो होला, त्यो त च्वाट्टै छोड्नु पर्यो नि, उहाँ त हाम्रो राष्ट्रपिता। यस्तै ताल हो राष्ट्रपिताको। हिजो हामीले विद्या भण्डारी हुँदा पनि खबर गद्दारी गरेकै हो नि त। उहाँले पनि खड्ग प्रसादजीले जे जे लेखेर लग्यो त्यहीमा उहाँले विज्ञप्ति जारेर बिगार्यो भनेर तपाईँ हामी सबैले भनेकै हो। त्यस कारणले कसैको मुख हेर्ने होइन, राष्ट्रपतिले संविधान हेर्ने। संसद विघटन गर्ने बेलामा त्यसपछि पनि उहाँले दोस्रोचोटि विघटन गर्नुभयो नि। त्यस कारणले स्पष्टै रूपमा दुई अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगर्ने बित्तिकै तीन अन्तर्गत लार्जेस्ट पार्टी हो क्या
विकल्प रहेसम्म कुनै धारा पटक पटक प्रयोग गर्न मिल्दैन।
हो। त्यो विषयमा, त्यो संसद विघटनको विषयमा यो संविधानभित्र विकल्प, संसदभित्र विकल्प हुन्जेल विघटन गर्न पाइन्न। त्यो कुरा तपाईँ हाम्रो अहिले पनि अध्यक्ष प्रचण्डले, प्रधानमन्त्री प्रचण्डले घरमै चाहिँ के छ भने लुसुक्क चाहिँ तपाईँको बालुवाटार छोडेर उहाँ आफ्नो घरतिर आफ्नो कोठातिर हिँडेको भए त्यो दुई अन्तर्गतै हेर्नुपर्ने, हामी बायस छैन हेर्नुहोस्, दुई अन्तर्गतै उहाँले पाउनुहुन्थ्यो। तर उहाँले के भन्नुभयो भने अब चाहिँ म विश्वासको मत दिन्छौ भने दिन्छौ, दिँदैन भने पनि मलाई संसदमा बोल्नुभयो नि, तपाईँले विश्वासको मत दिए दिनुहोस्, नदिए नदिनुहोस् उहाँले भन्नुभयो नि। तर विश्वासको मत नदिएपछि धारा 76(3) लार्जेस्ट नै हो के। तपाईँ हामी त यो संविधानपछि कुनै अमुक राजनीतिक दलका तपाईँ हामी होला, तर हाम्रो त तपाईँ हामी सबै त संविधानको पनि त हो नि। संविधानलाई तोडमोड गर्ने, संविधानलाई आफ्नो इन्ट्रेस्टमा गर्ने होइन।
76(2) पछाडि 3 आउँछ भन्ने कुरा चाहिँ कानुन नपढेका, कानुनको किताब नदेखेका, यो रङ नदेख्नेले पनि जान्ने कुरा हो कि संविधानको कुरा। तर यो विडम्बना के छ भने राष्ट्रपतिले यो कुरा अनदेख गरेर संविधानको संरक्षकले नि संविधान कुल्चिनुभयो, त्यसका विरुद्धमा तमाम कानुन व्यवसायीहरू अदालतमा लामबद्ध भएर रिट दर्ता गर्न जानुभएको छ। त्यसो भएकाले रिट दर्ता हुन्छ र यो चाहिँ संविधानको व्याख्या हुन्छ। र अहिले जुन हिजो पनि अदालतले केपी शर्मा ओली भएका बेलामा सक्रिय हुनु परेको थियो, फेरि एकचोटि अदालत सक्रिय हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ र भएको छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। संविधान विपरीतको सरकार गठनै हुँदैन, गठन भयो भने पनि त्यो सरकारको औचित्य रहँदैन। त्यसैले अदालतले बोल्छ भन्ने मलाई विश्वास छ। हामी कहाँ कानुन व्यवसायहरू पनि के छ भने आफ्नो कोट कुन पार्टीका चाहिँ छेउमा लगेर टाँस्ने त्यही अनुसार व्याख्या गर्ने भएका कारण बिग्रेको कुरा हो। संविधानको धारा 76(2) को सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेपछि 76(3) जान्छ भन्ने कुरा त्यसमा ऐना जस्तो छर्लङ्ग छ। अहिले दिउँसोलाई राति भनियो, तपाईँहरूले बोकेको क्यामेरालाई चाहिँ यो वाकम्यान भन्न थालियो भने गलत हुन्छ। अर्थात् मैले बोकेको किताब कसैले रातो भन्छ भने 76(3) जान्छ। राजनीतिसँग त हामी कानुन व्यवसायीको के सम्बन्ध र देशमा भएको राजनीतिक व्यवस्थालाई हेर्ने हो, गलत नगर भनेर सबै राजनीतिक पार्टीहरूलाई हामीले त एउटा सुशासन यहाँ हुन्छ, विधिको शासन यो हुन्छ, यो बाटो हिँड्नुहोस् भन्ने हो। तर उहाँहरूले त्यो बाटो नहिँडिकन आफूलाई जे उपयुक्त हुन्छ त्यही व्याख्या गर्दै हिजो केपी शर्मा ओलीले चाहिँ बोलेको कुरा तपाईँहरूकै सञ्चार माध्यम मार्फत 76(3) जान्छ भनेर त बोल्नु भएको छ। उहाँले बोले पछाडि संविधान संशोधन भएको छैन है, यो हामीले हेर्नुपर्छ। केपी शर्मा ओलीले 76(2) को अर्थात् चाहिँ प्रचण्डको सरकारले चाहिँ बहुमत चाहिँ मत प्राप्त गर्न सकेन भने 76(3) जान्छ भनेको कुरा उहाँको बोली हो भन्ने विवाद छैन। त्यस पछाडि संविधान संशोधन भएको छ भन्नेमा पनि विवाद छैन, भएको छैन। भनिसकेपछि रातारात चमत्कार गरेर 76(2) जाने व्यवस्था कहाँबाट आयो? जे पाए त्यही व्याख्या गर्ने, यो देशमा बिग्रेकै यही हो। आफ्ना अनुकूलमा जे पनि व्याख्या गरिदिने प्रचलन ल्याइयो भने देशलाई चाहिँ यो चाहिँ अप्ठ्यारोमा पारिन्छ, त्यसकै पुनरावृत्ति हो कि। पहिलो, दोस्रो, तेस्रो, चौथो भने चाहिँ सरकार चाहिँ विघटन भएको थिएन, विश्वासको मत गुमेको थिएन नि त। उहाँले त विश्वासको मत प्राप्त गर्नुभएको थियो, त्यो चाहिँ धारा 100सँग सम्बन्धित थियो, सरकारको चाहिँ अगाडि बढ्ने कुरासँग सम्बन्धित थियो, सरकारको टाइम पिरियड कति हुने भन्नेसँग सम्बन्धित थियो। 76(2) बमोजिम गठित सरकार हो नि त।
फेरि एउटा विधिगत रूपमा पनि के हुन्छ भने दुई पछाडि तीन आउने मात्रै होइन, चाहिँ विधायिकाले बनाएको चाहिँ संविधान सभाले बनाएको कानुन के हो भन्दा त लार्जरले चलाओस् भन्ने हो नि त देश। दुई वा दुईभन्दा बढी दल त चाहिँ सुरुको कुरा हो। त्यसो भएका कुरा यसमा कुनै पनि शङ्का मान्नुपर्ने अवस्था छैन।
रासपाका पूर्व महामन्त्री मुकुल ढकालले रासपाकै एकजना अर्का उपसभापति र सभापति समेत गएर भारतका राजदूतलाई यो नेपाललाई भारतको एउटा राज्य बनाइदिए पनि हुन्छ, यसलाई भुटानीकरण गरिदिए पनि हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो भन्ने एउटा चर्चामा छ पछिल्लो समय। के भन्नुहुन्छ?
म अहिले यहाँ तपाईँहरूकामा एउटा कानुन व्यवसायी भएर संविधान लिएर आएको छु। संविधानभन्दा बाहिरको प्रश्नको उत्तर दिन त्यो छुट्टै कुरा हो, त्यो उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो।
यदि कसैले त्यस्तो अभिव्यक्ति दिएमा, कसैसँग त्यस्तो किसिमको कुरा राखेमा के कारवाही हुन्छ संविधान?
कसैले गलत गरेको रहेछ भने प्रचलित कानुनले सजाय हुन्छ, तर त्यो विषय मसँग सम्बन्धित विषय भएन। सम्बन्धित दुई पार्टीसँगको प्रश्न भएका कारण त्यो प्रश्न यहाँ सान्दर्भिक होइन होला।
नेपालको सरकार गठन सम्बन्धी धारा 76 1 2 3 4 5 6 7 तपाईँले देख्नुहुन्छ। त्यसको कम्पोजिसन के हो त भन्दाखेरि हाम्रो विधिशास्त्र भन्ने हुन्छ, साइन्स क्या, हाम्रो वकिल अथवा चाहिँ तपाईँको कानुनको साइन्स भनेको विधिशास्त्र हो, फिजिक्स केमिस्ट्री भने जस्तै हो क्या हाम्रो। यसमा हामीले हरेक धाराहरू स्वतन्त्र हुन्छ भन्छौँ। एक नम्बरमा संविधानको धारा 76 को अध्यायहरू सबै स्वतन्त्र छन्। त्यो संविधान निर्माण गर्दाखेरि विभिन्न कन्डिसन आइपर्छ भनेर संविधान निर्माताहरूले त्यो विधिशास्त्रीय आधारमा चाहिँ त्यो बनाएको हुन्छ। अब नेपालमा कस्तो बनायो त हैन, नेपालको मोडालिटी चाहिँ कस्तो, युकेको युएसएको, अब युकेमा त संविधान छैन, त्यहाँको प्र्याक्टिसको आधारमा हुन्छ। भारतमै अब तपाईँ हामीले हेर्दाखेरि चाहिँ 76(1) मा यो पार्लिमेन्ट्री सिस्टममा जसले बहुमत ल्याउँछ उसले सरकार गठन गर्छ। तर नेपालमा एउटा युवा भाइहरू, तपाईँहरू पत्रकार साथीहरू, मैले के भन्न चाहन्छु भने नेपालमा बहुमत आएको 2017 सालको बीपीको सरकारलाई पनि मिल्काएको थियो हेर्नुहोस्, त्यो कु गरेर होइन, त्यो तपाईँले इतिहास पढिसक्नुभयो, पञ्चायतले चाहिँ के छ भने कु गरेको थियो। अब यहाँनिर चाहिँ कसैको बहुमत आएन, तपाईँलाई थाहा छ। दुई अन्तर्गत प्रचण्डले चार चारचोटि, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्रीले चाहिँ चार चारचोटि यो समेत हिजो समेत फेल भएको समेत पाँचचोटि उहाँले विश्वासको मत लिनुभयो। अब उहाँहरूले सुरुमा सबैले दिनुभयो विश्वासको मत, घट्दै गयो र पछि चाहिँ के छ 2 3 4 हुँदाखेरि घट्दै घट्दै विश्वासको मत जब बहुमत आयो। अब यहाँ त्यो दुई अन्तर्गतको लागि चाहिँ के छ भनेदेखि उहाँहरूले अब दिन सक्दिनँ भनेर अँध्यारो कोठामा गर्नुभयो र विथड्रो, नेकपा एमाले विथड्रो गर्यो। विथड्रो गरेपछि त अब उहाँको मेजोरिटी हुन्न भन्ने कुरो त प्रष्ट भयो। प्रष्ट भइसकेपछि उहाँले के छ भने फेरि पनि म विश्वासको मत दिन्छु भनेर उहाँ जानुभयो दुई अन्तर्गतकै प्रधानमन्त्री। तर उहाँहरूले चाहिँ के छ भन्दाखेरि दिएनन्। उहाँको पार्टी र केही अरू पार्टीहरूले मात्रै दिए, बहुमत पुगेन। अब सरकार के छ भन्दाखेरि राष्ट्रपतिले 76(2 अन्तर्गत दिनुभयो। यहाँ कहाँ त्रुटि भयो त? तपाईँ हामीले बुझ्नुपर्ने कुरो यहाँ कहाँनिर त्रुटि भयो भने दुई अन्तरको प्रधानमन्त्रीले बाटैबाट राजीनामा दिएर भए मौन सम्मति गरेर चुप लागेको भए त्यो दुई अन्तर्गतै उनले सरकार खोज्न सक्थ्यो। तर यहाँ घटनाक्रम के भयो भन्दाखेरि दुईको प्रधानमन्त्रीले गएर विश्वासको मत माग्नुभयो। विश्वासको मत नमाग्ने बित्तिकै 3 स्वत 3 को चाहिँ सरकार लार्जेस्टले गर्छ। त्यो कुरा तपाईँहरूलाई कहाँबाट पुष्टि गर्छु भन्दा विद्यादेवी भण्डारीले 78(1)(30) मा जारी गरेको एउटा विज्ञप्ति छ, तपाईँहरूलाई चाहिन्छ भने म अहिले दिन्छु। 3 अन्तर्गत, किनभने उहाँ बहुमत लिनु भएन, 3 अन्तर्गत लार्जेस्ट पार्टी मलाई चाहिँ दिनु पर्यो भने उहाँ खुत्रुक्क दिनुभयो केपी शर्मा ओलीलाई। तपाईँ 78(1)(30) मा यो सार्वजनिक सरकारको विषय भएकोले नेपाली जनता मुद्दा हाल्न स्वतन्त्र छन्, सबैको हक छ मुद्दा हाल्नको लागि। त्यसकारणले यो जुन किसिमको उहाँहरूको एकाधिकारवाद कार्य भयो त्यसको बारेमा जनता चाहिँ मुद्दा हाल्न, चाहे बौद्धिक व्यक्तित्व होस् चाहे कानुन व्यवसायीहरू, उहाँहरू जानुहुन्छ। यसमा चाहिँ तपाईँहरू दर्ता पनि प्रक्रिया भइसकेको छ भन्ने पनि मैले सुने।